Hello everyone, good afternoon. अहिले त गुड आफ्टरनुन भइसक्यो होइन अनुप? हामी चाहिँ आज मोमो बनाउन लागेको। मोमोको पनि बनाउँदा बनाउँदा आधाभन्दा धेरै बनाएर भ्याइसकेँ मैले। अनि ठ्याक्कै याद आयो कि भिडियो बनाउनु पर्ने भनेर, अनि फेरि भिडियो सिडियो बनाउँ भनेर यसो हेरेर बनाउन खोजेको, तर आधाभन्दा धेरै चाहिँ बनि नै सक्यो, रेडी भइसक्यो। किमा चाहिँ हाम्रो यहाँ छ गाइस, किमा रेडी भइसक्यो। अनि हामीले यहाँ मोमो चाहिँ मैले एक दुई कि चाहिँ बनाएर भ्याइसकेँ। अनुपले यो भिडियोको यो सेटअप गर्दा गर्दा एक घन्टाभन्दा धेरै लाग्यो। आज म सिङ्गल म्यान आर्मी भएको छु। मोमो कि चिकन काट्न चाहिँ अनुपले हेल्प गर्नु हो। अनि हामीले चाहिँ यो रेडिमेड भाटभटेनीबाट यो के भन्छ यो ऱ्यापर, मोमो ऱ्यापर चाहिँ रेडिमेड लिएर आएको। तर ऱ्यापर रेडिमेड भए पनि यो के भन्छ अरे अलिकति बेल्न चाहिँ पर्ने रहेछ क्या, अलिक बाक्लो हुँदो रहेछ अनि सानो सानो हुँदो रहेछ। अनि त्यसलाई चाहिँ अलिकति तन्काउन चाहिँ पर्ने रहेछ, सजिलो हुँदो रहेछ हुन चाहिँ। तेल लाएर चाहिँ गर्नुपर्ने रहेछ, पिठो लाएर चाहिँ अलि नहुँदो रहेछ है गाइस। त्यही भएर मैले चाहिँ तेल लाएर गर्दैछु अलिकति बेलेर। अनि मैले चाहिँ किमा चाहिँ धेरै भयो, यो ऱ्यापर चाहिँ थोरै होला जस्तो छ। अब पुगेन भने चाहिँ घरमै फेरि पिठो मुसेर गराएर खानु पर्ला जस्तो छ। नभए मैले चाहिँ हजुरहरूलाई थाहा छ कि नै गाइज, किमालाई चाहिँ रोटी ठुल्ठुलो रोटी बेलेर रोटी जस्तै किमा परोठा भन्ने पाइन्छ कि भन्ने हुन्छ कि, अनि त्यो बनाउँदा नि हुन्छ किमा रह्यो भने चाहिँ। अब मलाई हेल्प गर्न अनुप पनि आउनुहुन्छ कि भनेको, अनुपले अब के गर्नुहुन्छ थाहा छैन, म वेट गरिरहेको छु। तर अनुप चाहिँ अब पाकेर पुरै मैले रेडी गरेर भ्याएपछि चाहिँ आउनुहुन्छ जस्तो लाग्छ खाने बेलामा चाहिँ मलाई खानालाई हेल्प गर्न। म वेट गर्दैछु, अनुप यताउता आछिम गर्दै रुगा लाग्छ, सन्चो छैन। अनि मोमो बनाइदेऊ भन्नुभयो मलाई, पुरै तातो सुप र मोमो खान मन लाग्यो अरे अनुपलाई चाहिँ। अनि मैले बनाउन थालेको, अब हेरौँ के हुन्छ। बनाउँदैछु बिस्तारै, बनि नै सक्यो जे होस्। हेर्न त अब के हेर्ने हो र, मिठो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो। तर मैले बनाएपछि अभियसली मिठो चाहिँ हुनुपर्छ।
चट्ट हाल्दै हुन्छ। कति मजाले बेलेको
अलिकति लास्टमा चाहिँ यस्तो हुन्छ कि मेरो, फेरि अलिकति किमा निस्किन्छ कि।
यहाँ
राखेँ ल,
यस्तै मोमो रहेछ। यहाँ तल तल चाहिँ यहाँ छ नि हो गाइज
बनाएर भ्याइसक्यो। अब बल्ल हजुर मलाई हेल्प गर्न आउनुहुन्छ।
किमा।
अनि
अब यो चाहिँ अचार गोलभेडाको लागि, एक मोमोको अचारको लागि लसुन पनि चाहिन्छ ल।
अचार
सद्दाले यसरी बेल्दैछिन्। वाउ, चपोट
हामीले चाहिँ चपोटमा बेलिरहेको है, चपोटमा बेल्न, यो स्टिलको चपोटमा बेल्न चाहिँ सजिलो हुँदो रहेछ कि।
नटाँसिने होइन
तेल लाएर बेल्ने, नटाँसिने मजाले। यो ऱ्यापर पनि राम्रो रहेछ।
हो।
ऱ्यापर यहाँ छ।
कति मजाको हुँदो रहेछ यो त।
तेल त्यहीँ छ, अलिकति तेल अझै हालिदिउँ कि है।
अलिकति थप्यो
हाम्रो घरमा फेरि तेल पनि वाइनको बोतल हुन्छ है गाइस। यो कस्तो भयो यो? ए मजाले पाक्दैछ। यो कि भरेर अनि छिटो हालौँ भनेर हो कि मैले।
त बुझेँ मैले। नाति हुन्छ सानो आगोमा मजाले पकाइ पाइहाल्छ नि, हतारै छैन नि हामीलाई।
एउटा प्लेट छैन, भयो यसमा राखौँ।
यति हेर त
अझै ठुलो म त आफै गरौँ कि क्या भन्नु, हजुरले गर्दाखेरि त टाइम लाग्ला जस्तो छ। धेरै तेल हाल्नु भयो नि त।
होइन, फर्स्ट ल यति
यो यति तेलमा अब तिनवटा पेल्नु, तिनवटा पेल्दाखेरि हुन्छ। ल यहाँ राख्नु,
होइन, एकचोटि
त्यो तेलमा हो। ल तिनवटा जति बेलिन्छ मजाले,
होइन, एकचोटि स्लो हुन्छ, एकछिनपछि बिस्तारै फास्ट भइहाल्छ।
नच्यात्नु ल फेरि, च्यात्यो भने थोरै हुन्छ नि, हजुरलाई थोरै हुन्छ फेरि।
फेरि पिठो छिटो थाल्नुपर्छ गाई, फेरि पिठो
पिठो बेल्न थाल्नुपर्छ। अनि ल यहाँ राख्दैछु हजुरलाई छुट्याएर।
ल
अझै अझै बेलिन्छ यो।
अझै हुन्छ।
अलिक ठुलो भयो भने किमा पनि अलिक गम्म अट्छ के।
अलिकति यो के गर्नु पऱ्यो भन्दाखेरि यो यसलाई के भन्छ अरे, मोमोको यो डल्लो यो ऱ्यापर त अलिक ठुलो चाहियो क्या गाई, यस्तो सानो सानो यार।
यो ऱ्यापर बनाउने मान्छेलाई चाहिँ
अब किमा यत्रो छ है, अब मोमो अलिक ठुल्ठुलो खाने पाइन्छ हाम्रो।
त्यही त, घरमै खाने बनाएर खाने भए त अलिक गम गम खान मन लाग्छ नि त
अलिक ठुल्ठुलो बनाइदिनु पऱ्यो क्या, कि small size, medium size, large size भनेर लेखिदिनु पऱ्यो होइन?
है। यो बसालेर अनि अचार बनाउँछु भनेको मैले।
यत्रो होइन,
ठिक्क हुन्छ यतिको। हो यो यता नि त यता पातलो भयो, यता अलिक मोटो भयो, यता नि बेलिदियो भने ठिक्क हुन्छ। सिकाउनु पऱ्यो नि अब के गर्ने बुढालाई पनि।
सिकाउनै पर्यो जिन्दगीमा, मेरो त के छ र, बेलेरै जिन्दगी जाने हो
गाइज यस्तो भन्छन् हेर्नु केटा मान्छेहरूले, अहिले मैले एक्लै बनाएको देख्दैनन्, अघि यत्रो बेरसम्म एक्लै बनाएँ।
होइन। मैले किमा चाहिँ मैले बनाइदिएँ है, तँले के भने पनि मलाई।
किमा पनि मैले नै बनाएको हो गाइज, जस्ट होल चिकन ल्याएर चिकन काट्न मात्रै हेल्प भयो अनुपले चाहिँ मलाई।
होल चिकन काट्नु कति गाह्रो हुन्छ, होल चिकन काट्नु कति गाह्रो हुन्छ,
हो त्यही त, गाह्रो काम त हजुरले गरिदिनुहुन्छ नि मेरो,
क्या आनन्दले भनिदिने यार।
जे होस् हेल्प चाहिँ गर्नुहुन्छ है मलाई, एक्लै चाहिँ छोडिदिनुहुन्न,
एक्लै छोड्यो भने त बर्बादै बनाइदिन्छु नि, बर्बादै बनाइदिन्छु।
केही बर्बाद बनाउँदिनँ। यत्रो बेरसम्म एक्लै चिकन के अरे हो त्यस्तो फुट्न चाहिँ हुँदैन, यसलाई जोड्न मिल्छ।
यो फुटिहाल्यो,
ल ल जोड, धेरै तेल भयो क्या अनुप, तेल नलाउनु अब, छर्नु मै बेल्छु भो, छोडिदिनु त,
फुट्यो क्या होइन, यो फुटेकै हो क्या, यो फुट्यो। ए यतिकै हाल्दो न अब, यसलाई
फुट्दैन थियो नि, नफुटाउनु न, मोमो थोरै हुन्छ।
फुटाउनु खोजेँ होइन, आफै फुट्छ रहेछ।
यति मात्रै हो क्या फेरि मेरो स्टाइलको मोमो, मेरो स्टाइलको मोमो फेरि यति मात्रै।
पानी थपिदिन्छु ल पहिला अलिकति,
ल गाइज मेरो मोमो चाहिँ यहाँ यति 3 की चाहिँ मैले बनाएँ है।
ल पानी थप्नु।
अचारको अचार बनाउन जाँदैछु है त। तेल हाल्ने थोरै, यतिको तेल हाल्दा पुग्छ होला। यो मोमोको अचार चाहिँ म फर्स्ट टाइम बनाउँदैछु है गाइज, मलाई अलिकति आइडिया छैन, अलिकति तलमाथि भयो भने चाहिँ मलाई सिकाइदिनु होला है। मैले चाहिँ तेल हालेँ होइन, खै त छिलेर राखेको लसुन अनुपले, लसुन हाल्छु, लसुन एउटै भाँडामा भएछ कि गाइस, त्यही भएर अलिक गाह्रो पऱ्यो मलाई। लसुन फुराउने, रातो खुर्सानीको ठाउँमा चाहिँ मैले हरियो खुर्सानी फुराउन थालेँ होइन, हरियो खुर्सानी। अनि अर्को कुरा चाहिँ एकछिन त्यो भएपछि प्याज हाल्ने, प्याज पनि यत्तिकै होइन। त्यस पछाडि चाहिँ हामीले टमाटर हाल्नु पर्यो। गोलभेडा चाहिँ अलिक धेरै नै काटिएछ क्या अब हामीले चाहिँ, तर बनाएर राखौँ न अचार एकैचोटि, मजा आउँछ नि खान। सबै गोलभेडाको बनाइदिएन अचार, धेरै हुन्छ क्या हो यो अचार त। हुन त गोलभेडा फत्किएपछि थोरै हुन्छ, अलिकति घट्छ पनि। अनि मैले हाल्छु नुन, हजुर सानो चम्चा भएर अलिक धेरै पटक हाल्नु पर्यो गाइस, अलिकति बेसार होइन, अलिकति जिरा धनियाँको धुलो, यति भयो हुन्छ। त्यसपछि आफै फत्किन्छ। खुर्सानी चाहिँ मैले लास्टमा हाल्छु। मैले चाहिँ यो टिकटकमा हेरेर बनाएको रेसिपी हो, मलाई पनि आइडिया छैन गाइस, अब हेरौँ कस्तो हुन्छ है।
राम्रोसँग, तर एकचोटि बनाएपछि त सिकिन्छ नि अर्कोचोटिलाई। हामीसँग चाहिँ कश्मिरी मिर्च छ, कश्मिरी मिर्च हाल्छु मैले चाहिँ। धुलो खुर्सानी चाहिँ मैले कश्मिरी मिर्च हाल्छु है गाइज। हामीसँग चाहिँ कश्मिरी मिर्च छ पिरोको लागि। थोरै त यहाँ अकबरे पनि हालेको छु सुरुमै अलिकति चाहिँ, यसले अकबरेले पनि पिरो भयो। हाम्रो घरमा फेरि पिरो खाने मान्छे अलिक थोरै हुनुहुन्छ क्या, म मात्र होला अलिअलि पिरो खाने, सबैले खानुहुन्न। धनियाँ पत्ता पनि हेर्नु पर्यो। सो यस्तै हुँदैछ गाइज हाम्रो मोमो पार्टी चाहिँ आज। एकचोटि मोमो पनि हेर्नु पर्यो कतिको भएछ। ए ल ल ल, अनुपको मोमो पाक्ने भइसकेछ, पाक्न आँटिसकेछ, पाक्न आँटिसकेछ। अनुप हजुरको मोमो पाक्यो है, पाक्यो, पाक्दैछ। यस्तो गर्ने समात्ने होइन,
सुप बनाइरहेको।
दिनभरि लाएर बनाइयो फेरि आज। अलिअलि किमामा हड्डी पनि हाल्नुभएको छ अनुपले।
कुरकुरे हड्डी पऱ्यो होला क्या।
तर मलाई फेरि थोरै खाने बित्तिकै आउँछु कि के गर्ने, के किन खान्छु भन्छु। आजको हाम्रो मोमो पार्टी यहीँ नै सक्यो है त guys. Thank you, thank you for watching. हजुरलाई के भन्नु छ त अनुप?
ए, खान पाइयो भनेर।
बाई बाई गाइज, फेरि हामी यस्तै यस्तै भ्लगहरू लिएर आउनेछौँ।